जिम्मा लिएर भन्ने हो, बढ्छ घट्दैन भन्ने कुरा दोहोऱ्याएर तेह्राएर भन्नुपर्छ। यसका बारेमा खोइ नेतालाई सोधेर आउँछु, अस्ति एउटाले यसो भन्दै थियो थाहा छैन भनेर भन्ने नेता साथीहरूले कम्तीमा नगरिदिनु होला भन्ने मेरो आग्रह छ। 2007 सालको आन्दोलन हामीलाई नागरिक बनाउनका निम्ति गरिएको आन्दोलन थियो। हामी नागरिक भयौँ, केही समयपछि मतदाताको अधिकार प्राप्त गऱ्यौँ। 17 सालमा फेरि हामीले गुमायौँ र 2046 सालको आन्दोलनले फेरि हाम्रो नागरिक अधिकारलाई स्थापित गर्यो। हामी मतदाता हुन पायौँ, हामीले आफ्नो प्रतिनिधि आफै छान्न पायौँ। तर 62-63 को आन्दोलनसम्म आइपुग्दै गर्दा हाम्रो आफ्नो अनुभवले हामीलाई के सिकायो भने हामी जस्तो खालको विविधताको अवस्थामा छौँ र जुन खालको हाम्रो संरचना छ, यसमा एउटा व्यक्तिले एउटा मत हाल्ने, बराबर मतदाताको हैसियत भएको, सबैले मतदान सक् र जसले पनि कानुनको अगाडि सबै समान भएको, जो पनि उम्मेदवार बन्न पाउने, यति मात्रै अधिकारको सुनिश्चितताले हामी सबैको प्रतिनिधित्व हुँदो रहेनछ। त्यस कारणले गर्दा हामीले समावेशी प्रतिनिधित्वलाई कानुनबाटै सुनिश्चित गर्नुपर्ने रहेछ, समानुपातिक प्रतिनिधित्वका निम्ति कानुनी बाटोहरू खोल्नुपर्ने रहेछ, अनि मात्र महिलाको सहभागिता हुने रहेछ, दलितको सहभागिता हुने रहेछ, अल्पसङ्ख्यकको सहभागिता हुने रहेछ भनेर हामी सबैले अनुभव गरेको आधारमा 62-63 को आन्दोलनको एउटा माग पनि भयो र त्यसैलाई अन्तरिम संविधान हुँदै व्यवस्थित गर्दै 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 हामी आज यहाँ आइपुगेका छौँ। यो पृष्ठभूमिबाट आज हामी केमा छलफल गरेका छौँ भने 10 वर्षको संविधानको अनुभवको आधारमा यसको अलिकति पुनरावलोकन गर्नुपर्छ भन्दा निर्वाचन प्रणालीमा पनि हामी बहसमा प्रवेश गरेका छौँ। यति भनिरहँदै गर्दा एउटा कुरामा प्रश्न हुन आवश्यक छ कि हामी आफ्नै आन्दोलनबाट, आफ्नो अनुभवबाट, आफ्नो नेतृत्वबाट यस्तो निर्वाचन प्रणालीहरू जुन निर्वाचन प्रणालीबाट सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ, हामीले बनाएको संसदमा, हामीले बनाएको वडा, गाउँ, पालिका सबै ठाउँमा महिला, दलित, मधेसी, अल्पसङ्ख्यक सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर बनाएको कुरा कसैको दबावमा, कसैको लहरमा हामी यसबाट पछाडि हट्छौँ? यो हामीलाई कसैले बोकाइदिएको भारी हो कि हामीले गरेको नेतृत्व हो? नेपाली कङ्ग्रेस पार्टीले गौरवको साथ यो अभियानको नेतृत्व गरेको होइन। 62-63 को आन्दोलनको नेताको सबै हामी सहभागी थियौँ। नेताको 70 सालको संविधान निर्माण गर्ने बेलाको, 72 सालको संविधान निर्माण गर्ने बेलाको नेताको हामीहरू होइन। अनि हाम्रो पार्टीभित्र बेला बेलामा किन गुनगुन हुन्छ यो? किन बेला बेलामा चाहिँ होइन कहीँ हामी यो छोड्छौँ कि त्यो छोड्छौँ कि भनेर भन्छौँ हामी? त्यो गुनगुन गर्ने कुरा पनि अब हामी कहाँ त्यो मेरो ठाउँबाट सोध्नुहुन्छ मलाई भने त्यो गलत छ। त्यसैले म नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा रहेको ठाउँबाट व्यक्तिगत रूपमा होइन, म नेपाली कङ्ग्रेस केन्द्रको तर्फबाट मेरो अनुरोध होइन, मैले निर्देशन दिन नमिला तर नेपाली कङ्ग्रेस पार्टीले निर्देशन दिन मिल्छ, किनकि यहाँ सबै नेता साथीहरू हुनुहुन्छ। पार्टीको निर्देशन हो कि कुनै पनि साथीले कुनै पनि ठाउँमा गएर छलफल गर्दै गर्दा कसैले बडो हामी सजिलोसँग कहिलेकाहीँ के भनिदिन्छौँ भने अब हामी समानुपातिक प्रणाली हटाउँछौँ, राष्ट्रिय सभालाई समानुपातिक बनाउँछौँ। त्यो कसैले गर्छ? त्यो कसैले गर्न पाउँछ? त्यो कसैले गर्न सक्छ? सरकार बनाउने प्रतिनिधि सभा हो नि, त्यो प्रतिनिधि सभामा हामी महिला, दलित, मधेसी सबै लिएर जान्छौँ भने हामीले बनाएको प्रणाली हो नि। त्यसै गरिकन हामी कतिपय ठाउँमा फेरि आशंका राख्छौँ, एउटा पार्टी आउँछ, सरकारभन्दा बाहिर बसेको पार्टीले भनिदिन्छ, पार्टीका नेताहरूले प्रत्येक दिन म सुनिरहेको छु, अन्तर्वार्तामा भनिदिनु भएको छ, भाषणमा भनिदिनु भएको छ, अहिले काङ्ग्रेस एमाले मिलेर यो प्रणाली हटाउँदैछन्, खबरदार भनेर भनिदिएको छ। अनि बेला बेलामा हाम्रो साथीहरू पनि अलिअलि अलमलेको जस्तो देख्छु। अलमल गर्ने छुट पनि कसैलाई छैन, आशंका गर्ने छुट पनि कसैलाई छैन। हामीले हाम्रो आन्दोलनबाट स्थापित गरेको समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बढ्छ घट्दैन, बढ्छ घट्दैन। यो नेपाली कङ्ग्रेसको कुरा हो, यो पार्टीको जिम्मा हो। बढ्छ तर घट्दैन। त्यसैले काङ्ग्रेसको प्रत्येक साथीले गाउँमा, टोलमा, सबै ठाउँमा त जिम्मा लिएर भन्ने हो नि, जिम्मा लिएर भन्ने हो, बढ्छ घट्दैन भन्ने कुरा दोहोऱ्याएर तेह्राएर भन्नुपर्छ। यसका बारेमा खोइ नेतालाई सोधेर आउँछु, अस्ति एउटाले यसो भन्दै थियो थाहा छैन भनेर भन्ने नेता साथीहरूले कम्तीमा नगरिदिनु होला भन्ने मेरो आग्रह छ। त्यसो भए हामी छलफल चाहिँ केमा गरिरहेका छौँ? त्यसो भए हामी यसमा के पनि चलाउँदैनौँ, चलाउँछौँ, छलफल गर्छौँ, जिम्मेवारी बोधका साथमा छलफल गर्छौँ। यो सात बुँदे सहमति हुनुभन्दा पहिल्यै नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको निर्णयहरू एकपटक पल्टाएर हेरौँ त, महासमितिको बैठकमा हामीले गरेको प्रस्तावलाई हामीले पारित गरेको प्रस्ताव हेरौँ त, त्यही हामीले प्रष्टसँग भनेका छौँ कि हामी निर्वाचन प्रणाली लगायतका केही विषयहरूमा पुनरावलोकन गर्न चाहन्छौँ। किन? यसको पछाडि कारण छ। हामी 2015 सालमा दुई तिहाई बहुमत ल्याएको पार्टी हो। 48 सालमा हामीले स्पष्ट बहुमत ल्याएको पार्टी हो।
56 सालमा पनि ल्याएको, 48 सालमा हामीले सबैभन्दा बढी लोकप्रिय मत ल्याएको, 2/3 बहुमत ल्याएको बेलामा भन्दा पनि बढी लोकप्रिय मत 48 सालमा लिएर आएको। 48 सालमा लिएर आएको जति मत हामी 84मा लिएर आउन चाहन्छौँ, अझ त्योभन्दा बढी ल्याउन चाहन्छौँ। पहिलो पार्टी मात्र होइन, हामी नेपालको इतिहासमा एउटा राजनीतिक दलले ल्याएको सबैभन्दा बढी मत ल्याएको पार्टी हुन बनाउन चाहन्छौँ। तर त्यति मत ल्याउँदै गर्दा पनि हाम्रो बहुमतको सरकार बनाउन हामीलाई त्यतिले पनि नपुग्ने भयो। हाम्रो निर्वाचन प्रणालीमा हामीले गरेको व्यवस्थाको कारणले गर्दा हामी भर्खर श्रीलङ्काको राष्ट्रपतिको निर्वाचन प्रणालीको हेरिरहेका छौँ। 50% मत ल्याउन एउटा उम्मेदवारले नसकेको कारणले गर्दाखेरि दोस्रो तेस्रो प्राथमिकतामा आधारमा प्राप्त गरेको मतको गणना हुँदैछ। प्रेसिडेन्टल सिस्टममा 50% भन्दा बढी मत ल्याउनु पर्यो, तर संसदीय व्यवस्थाभित्र हामीले एउटा राजनीतिक दलले लोकप्रिय मत लिएर आयो, सरकार चलाउने मत ल्याउँदै गर्दा कम्तीमा त्यसले बहुमतका आधारमा 5 वर्ष सरकार चलाउन पाओस्। त्यसैले छलफल गरौँ नि त। काङ्ग्रेसले ल्याउन पाए काङ्ग्रेसले चलाउँछ, अर्को दलले ल्याउनु पाए अर्को दलले चलाउँछ, जसले ल्याउन सक्छ त्यसले चलाउँछ। अनि दलहरू लोकप्रिय बन्न प्रतिस्पर्धा गर्छन्, दलहरू चुनाव जित्नको लागि सङ्गठन बनाउँछन्, जनतामा जान्छन्, मेहनत गर्छन्। त्यो मेहनत गर्ने कुराको लागि आधार बनाउनलाई हामी यसरी निर्वाचन प्रणालीका बारेमा छलफल गरौँ कि समानुपातिक प्रतिनिधित्व, समावेशी प्रतिनिधित्व हुने विषयको सन्दर्भमा अहिलेको भन्दा घट्नु भएन, अहिलेको भन्दा बरु बढोस्, बढाउँ, तर घट्नु भएन। तर सँगसँगै फेरि एउटा दलले 40% हाराहारीमा मत ल्याउँदै गर्दा, लोकप्रिय मत ल्याउँदै गर्दा त कम्तीमा 5 वर्षको लागि एकल बहुमतको सरकार चलाउन सक्ने अवस्था त बनाउन सकिन्छ कि, बाटोहरू छ कि? अघि नै भोजराज सरले के कुरा उठाउनु भएको छ, इला म्याडमले के कुरा उठाउनु भएको छ, दिना दिदीले के कुरा उठाउनु भएको छ, फरक फरक निर्वाचन प्रणालीका व्यवस्थाहरू छन्। कन्स्टिट्युन्सी रिजर्भ गरेर हामी अहिले भइरहेको प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीभित्रका कतिपय विषयहरूका सन्दर्भमा अलिकति नयाँ ढङ्गले सोच्न सक्छौँ कि कतिपय ठाउँमा अघि भनेको जस्तो चाहिँ एउटै प्रादेशिक स्तरमा गएर बहुसदस्य निर्वाचन प्रणालीको माध्यमबाट जान सक्छौँ कि, ब्लकको माध्यमबाट जान सक्छौँ कि, वा मिक्स मेम्बर रिप्रेजेन्टेसनको बाटोबाट जान सक्छौँ कि, तरिकाहरू के हुन सक्लान्? महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व मैले अघि भने जस्तै फेरि बढोस्। अझ कतिपय ठाउँमा महिलाभित्र पनि दलित महिला छुटेको छ, कम भएको छ, त्यहीँभित्र पनि हामीलाई समानुपातिक प्रतिनिधित्वको त्यहाँभित्र पनि हामीले खोजी गर्नुपर्नेछ। यी यावत कुराहरूमा छलफल गरौँ, तर सँगसँगै बहुमत ल्याउन सक्ने अवस्था बनाउने गरिकन छलफल गर्न सकिन्छ। यसको बारेमा छलफल गरौँ, जिम्मेवारी बोधका साथ छलफल गरौँ, जिम्मा लिएर छलफल गरौँ भनेर अहिले नेपाली कङ्ग्रेसले यो बहसलाई अगाडि बढाएको हो। हामी अहिले नेकपा एमालेसँग संयुक्त सरकारमा छौँ। कङ्ग्रेस र एमालेको 7 बुँदे सहमतिमा राखेको कुरालाई अस्ति भर्खर हामीले न्यूनतम साझा कार्यक्रमबाट व्याख्या गरेका छौँ। त्यो कार्यक्रममा पनि हामीले प्रष्ट बनाएका छौँ। ऐतिहासिक संविधान सभाबाट दुईटा पार्टीहरू जसले संविधान बनाउने कुराको नेतृत्व गर्यो, हामी सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी प्रतिनिधित्व लगायतका विषयहरूका सन्दर्भमा सम्पूर्ण रूपमा प्रतिबद्ध छौँ। यसलाई थप विस्तार र सुदृढ गर्ने गरिकन हामी संविधान संशोधनको बहस गर्छौँ भनेर हामीले भनेर आएको यो सन्दर्भलाई हामीले सम्झाउनु पर्ने हुन्छ। त्यसैले म महिला विभागलाई धन्यवाद दिन चाहन्छु। अरू सबै यो विषयको सन्दर्भमा निर्वाचन प्रणालीमा भएको बहसलाई अब थप कन्टिन्युस छलफल गर्दैछौँ, एकदम व्यवस्थित ढङ्गले छलफल गरौँ। त्यसको निम्ति अब इलेक्सन कानुन आइसकेको छ, त्यो निर्वाचन कानुन अब केही समयपछि संसदमा आउँछ, त्यसलाई हामीले त्यहाँबाट पारित गर्नुपर्नेछ। कतिपय कुराहरूलाई हामी संविधानसम्म पुग्नै पर्दैन, कानुनबाटै व्यवस्थित गर्न सक्छौँ। ती कुराहरू के हुन् भन्ने बारेमा छलफल गरौँ। दोस्रो, आज पनि छलफल उठेको छ, म यस विषयमा धेरै जान्न। उम्मेदवार दलले उम्मेदवार छनौट गर्ने विषयका सन्दर्भमा पनि बडो व्यवस्थित बहस गरौँ, कसैलाई दोष नलगाइकन गरौँ। हामी आज कोही नेतृत्वमा छौँ, भोलि अरू कोही साथी नेतृत्वमा आउनुभयो भने पनि आफै हेरौँ त ल, हाम्रै आफ्नो दलभित्रको हामीले व्यवस्था हेऱ्यौँ भने एउटा निर्वाचन क्षेत्रबाट 3 जना उम्मेदवार सिफारिस गरेर पठाइदिनुहोस् भन्ने हाम्रो दलको व्यवस्था छ। तर 165 निर्वाचन क्षेत्रमा 10-12वटा क्षेत्र छाडेर बाँकी रहेको सबै क्षेत्रबाट 20 जनाभन्दा बढी उम्मेदवारको सिफारिस भएर आएको छ। हामीले अधिकार तल दियौँ, तर 20 जना 25 जना किन भनेदेखि भने चाहिँ उहाँको आफ्नो तर्क छ। फेरि हामी जिम्मा तल किन लिने, माथि लाने, तल हामी छानेर पठाइदिएका छौँ। अब 20 जना 25 जनाको सूची भएको ठाउँमा एकजना मान्छे छान्नको लागि बसेका 10 जना मान्छेले छान्दै गर्दा छान्ने कुराको आधार के हुन्छ? आधार सबै सब्जेक्टिभ हुन्छ। त्याग गरेको, राम्रो, असल, योग्यता भएको, योग्यता भएको भन्नेको त्यसको परिभाषा के हो? त्यसलाई केले नाप्ने हो? मलाई योग्य लागेको मान्छे तपाईँलाई योग्य नलाग्न सक्छ, मलाई ठिक लागेको मान्छे अर्कोलाई ठिक नलाग्न सक्छ। त्यसलाई के को आधारमा छान्ने त हामी? त्यसैले यहाँ प्राइमेरीका कुराहरू आए, विभिन्न देशका चाहिँ अघि नै आयो, विभिन्न देशका विभिन्न विधिहरूका कुराहरू आए। यसमा पनि काङ्ग्रेसले बाटो देखाउनुपर्छ। जसरी हिजो पार्टी सभापतिको नेतृत्वमा कुनै बेला कदमजम भनेर पार्टीभित्र समावेशी बनाउने कुराको नेतृत्व नेपाली कङ्ग्रेसले सुरुवात गरेर पार्टी यसरी गर्न सकिन्छ भनेर देखायो। जसरी अहिले पार्टीभित्रै पनि कतिपय ठाउँमा थप सुधार गर्नुपर्नेछ, अझै थप समावेशी बनाउनु पर्नेछ। हामीले यो पटक भनेका छौँ, महिलाको सहभागिता निर्णायक ठाउँमा लिएर जानेदेखि लिएर खास गरिकन चाहिँ दलितको सहभागिता बढाउने, दलितभित्र पनि महिला दलितको सहभागिता बढाउने, मधेसी दलितको सहभागिता बढाउने लगायतको पार्टीभित्र थुप्रै विधानमा हामीले व्यवस्थापन गर्नुपर्नेछ।